जुन कुरामा प्रत्यक्ष प्रमाण छ त्यो कुरामा अनुमान लगाउनु हुँदैन। कंस दुष्ट छ, कंसले मलाई मार्न खोजेको हो, किनकि आठवां गर्भले मार्छ भन्ने चिन्ता थियो। आठवां गर्भ जुनसुकै हुन सक्छ भनेर उसले मार्छ। यो बच्चालाई मार्ने हुँदा लैजान हुँदैन, यहाँ अनुमान लगाउन केही छैन। भाग्यमा के छ होला अनुमान लगाउनै पर्दैन, निश्चित छ यहाँ। त्यही भएर वर्तमान चलिरहेको कर्ममा, प्रत्यक्ष देखिरहेको कर्ममा त्यहाँ अनुमान लगाउनु हुँदैन। हामीले सपनाको विषयमा पनि सुन्यौँ। सपनामा पितृहरूलाई देखियो भने पितृहरू केही चाहिएर हो त, उहाँलाई कष्ट भएरै हो त भन्ने प्रसङ्गमा यदि हामीले हिजो आज उहाँहरूलाई सम्झिरहेका छौँ, याद गरिरहेका छौँ भने त्यो अवस्थामा देखिएर त्यस्तो होइन। हामीले याद गरिरहेको कारणले मनबाट देखेको हो, तर वास्तवमा उहाँहरू देखिएको दुःखले होइन। यहाँ प्रत्यक्ष प्रमाण छ कि छैन? त्यो जहाँ प्रत्यक्ष प्रमाणले काम गरिरहेको छ त्यहाँ अनुमान प्रमाण लगाउन मिल्दैन। मैले अलि धेरै खाएँ, मेरो पेट दुख्यो, मेरो किन पेट दुख्यो होला, देवता रिसाउनु भयो कि भन्न पर्ने छ र? छैन। स्वतः देखिएको प्रमाण छ नि त। त्यो जुन कुरामा प्रत्यक्ष प्रमाण देखिएको छ त्यो कुरामा अनुमान प्रमाण लगाउने होइन। त्यसैले वर्तमान कर्मको पनि कहीँ कहीँ न कहीँ भूमिका छ। यदि वर्तमान कर्मको भूमिका छैन र पहिले जे लेखिएको छ त्यो मात्रै हुने भए आयुर्वेद शास्त्र वेदकै अन्तर्गत किन बन्यो? आयुर्वेद शास्त्रले रोगीहरूलाई उपचार गर्छ। त्यसो भए त ज्वरो आएको व्यक्तिलाई सिटामल खाए पनि सन्चो हुन्छ, नखाए पनि सन्चो हुन्छ, भाग्यमा लेखेको भए, प्रारब्धमा नलेखेको भए खाए पनि सन्चो हुन्न भनेर के त्यत्तिकै बसेर सन्चो हुन्छ त? हुँदैन। आयुर्वेद समिथ्या स्यात्, यदि त्यस्तो हुन्थ्यो भने आयुर्वेद पनि झुट हो भन्नु पर्यो नि। त्यसरी त धनुर्वेद बनेको छ बाण चलाउनको लागि, शस्त्र चलाउनको लागि। अब शत्रु यदि भाग्यमा छ र प्रारब्धमा छ भने शत्रु आफै मर्छ, नत्र केही पनि हुन्न भनेर थपक्क बस्यो भने के शत्रुले छोड्ला त? त्यही भएर सांसारिक अवस्थामा प्रारब्ध र सञ्चित कर्मले हामीलाई दिइरहने कुराहरू त समय समयमा दिन्छन्, त्यो कुरामा हामीले रोक्न सक्दैनौँ, निश्चित कुराहरू दिने कुरामा। तर त्यो बाख्रो जस्तै, बाँधिएको बाख्रो जस्तै कति चर्ने, कहाँ चर्ने, के खाने नखाने, के थपक्क बस्ने, त्यो उसको हातमा छ नि त। त्यो त्यस्तै गरी हाम्रो हातमा छ यो कुरा। त्यही भएर प्रारब्ध र सञ्चितले दिने कर्म मात्रै होइन, हाम्रो हातमा पनि केही कर्म छ। छैन भने ग्रह शान्ति कसले गर्छ, किन गर्छ? ग्रह लागेका छन् भनेर ग्रह शान्ति गर्ने, तर ग्रह शान्ति गरेर पनि उही हो भने किन ग्रह शान्ति गर्नु पर्यो? के कुनै व्यक्ति म यहाँ बसेको छु, मेरो भाग्यमा छ भने म उहाँ पुग्छु, नत्र पुग्दिनँ भनेर त्यहाँ बसेर पुग्छ त? पुग्दैन। त्यसै कारणले कर्मले गर्ने प्रत्यक्ष रूपमा देखिएको फललाई छोडेर प्रारब्ध र सञ्चित नाम गरिएका अन्य प्रमाणहरूलाई लिनु अस्वीकार्य छ। प्रत्यक्ष प्रमाणले काम गरिरहेको अवस्थामा अनुमान प्रमाणलाई बीचमा ल्याउन मिल्दैन। त्यसैले यो बालकको भाग्यमा भए यसले भोग्छ, भाग्यमा नभए यो जिउँदै हुन्छ भन्नु मूर्खता हो, किनकि कंसले 100% मार्छ, देखिएको छ। मलाई त छोडेन, मलाई मार्थ्यो कि मार्थेन। त्यसैले हे मेरो पतिदेव, तपाईँले नलैजानुहोस् भनेर सम्झाउनुहुन्छ, तर पनि नमानेर वसुदेवजीले लानुहुन्छ, त्यो अर्कै हो। तर सम्झाउनु भएको छ कि यसरी हामीले उद्यम किन गर्ने नत्र, जे पनि भाग्यमा भएको भए हुन्छ, प्रारब्धमा लेखेको भए हुन्छ, नत्र हेरौँला भन्यो भने त कसको के हुन्छ, केही पनि त भएन नि त। के त्यसो भए हजुर उहाँ हुनुहुन्थ्यो, हामी कता थियौँ, भाग्यमा भएको भए हामी आफै देवघाट पुगिन्छ, नत्र पुगिन्न भनेर घर बसेको भए, हजुर आफ्नो स्थानमा बसेको भए आज हामी यहाँ हुन्थ्यौँ त, घरै हुन्थ्यौँ, आफ्नो ठाउँमा हुन्थ्यौँ। भनेपछि त हाम्रो हातमा पनि केही त रहेछ नि त।
छ कि छैन? भने वर्तमान कर्मले प्रारब्ध र सञ्चितले निश्चित गरेका फल बाहेक अरू बेलामा वर्तमानले काम गर्दो रहेछ। यदि वर्तमानले काम गर्दैन भने त हामी त मेसिन जस्ता होइछौँ। हामीलाई न के पाप, न पुण्य, न धर्म, न अधर्म, न केही गरेर केही होला भन्ने केही पनि भएन भने त व्रत किन बस्ने, उपवास किन गर्ने, अरू कर्म किन गर्ने, हो कि होइन? कुनै कर्मको कुनै औचित्य भयो त? कुनै राम्रो नराम्रो भन्ने संसारमा केही भयो त? केही पनि भएन। त्यही भएर प्रत्यक्षले देखिरहेको अवस्थामा अन्य प्रमाण अस्वीकार्य हुन्छन्। त्यसैले के बुझ्नु पर्यो त भने पूर्व जन्मको कर्मको कारणले ल्याएका कुराहरू बाहेक अरू हाम्रो हातमा छ। त्यसै कारणले यो कुरा निश्चित गरेर कर्मले नै हामीलाई लगाइरहेको छ, तर हाम्रो पनि भूमिका छ भन्ने बुझ्नु।